पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट राख्ने को? ल भन्नुहोस्, ल भन्नुहोस्, पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भनेर राख्ने को हुन्? पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको भनेर राख्ने, आफ्नो धारणा राख्ने वैज्ञानिक बफन हुन् है त। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भयो भनेर यो क्वेसन पुरानो क्वेसन पनि हो, यो धेरै पटक सोधिरहेको क्वेसन हो। तपाईँको यो उसमा लोकसेवा आयोगमा धेरै पटक सोधेको पुरानो प्रश्न पनि हो। यो पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन्। अब सुन्नुहोस् है, पृथ्वीको उत्पत्ति सूर्य वरिपरि घुम्ने ज्वारबाट भएको हो भनी टाइडल हाइपोथेसिस प्रतिपादन गर्ने वैज्ञानिक जिन्स र जेफ्री हुन्। उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन्। यो टाइडल हाइपोथेसिस को हुन् भनेर आउन सक्छ कहिले कहिले। यो टाइडल हाइपोथेसिस निकाल्ने को हुन् भनेर आउन सक्छ है। हेऱ्यो, टाइडल हाइपोथेसिस निकाल्ने को हुन् भन्दाखेरि जिन्स र जेफ्री हुन् है त। टाइडल हाइपोथेसिस प्रतिपादन गर्ने को हुन् भन्दा जेन्स र जेफ्री हुन् भनेर हामीले भन्न सक्नु पर्यो। ल, अनि पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन्, यो ख्याल गर्नु पर्यो। भूमध्य रेखामा कतिवटा देश रहेका छन्? अलि छिटो जाउँ है, फेरि अहिले ढिलो भयो भन्नुहुन्छ। भूमध्य रेखामा कतिवटा देश रहेका छन्? 13वटा देश रहेका छन्। कुनमा कतिवटा छन् हेर्नुहोस् है। ल है त, कर्कट रेखामा 16वटा, भूमध्य रेखामा 13वटा, मकर रेखामा 10वटा र प्रधान मध्याह्न रेखामा 8वटा देश छन्। कर्कट रेखामा 16वटा, भूमध्य रेखामा 13वटा, मकर रेखामा 10वटा र प्रधान मध्याह्न रेखामा 8वटा छन्। यो पनि थाहा पाउनु होला है त। ल, एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर कुन हो? यो उसमा पनि पोहोर क्वेसन कतिमा आयो? यो क्वेसन यही क्वेसन हो जस्तो लाग्छ मलाई, 2079मा आएको। लाल सागर, बेरिङ सागर, क्यारेबियन सागर र हडसन। ल भन्नुहोस्, एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर कुन हो? यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो सागर यो दुईटाको बिचमा कुन रहेछ भनेर 2079 माविमा आएको जस्तो लाग्छ। 79 माविमा आएको जस्तो लाग्छ यो सिमाना। 2079 माविमा यही नआए पनि यही प्रकृतिको क्वेसन आएको है त। बेरिङ सागर त सबैले भन्न सक्नुभयो है त। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर कुन हो भन्दा बेरिङ सागर सबैले भन्न सक्नुभयो। एसिया र अफ्रिका महादेशको बिचमा रहेको सागर लाल सागर हो। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर बेरिङ सागर। यो चाहिँ नि 2079मा आएको, 2079 माविमा आएको यही जस्तो लाग्छ बेरिङ सागर। यो 2079 माविमा यही प्रश्न आयो जस्तो लाग्छ मलाई। ल ल, खुकुरीका लागि प्रसिद्ध जिल्ला कुन हो? खुकुरीका लागि, खुकुरीका लागि यो गलबन्दीका लागि बाँके कपास हो जस्तो लाग्छ। इलाम चियाका लागि हो भनेर भनेपछि भोजपुर के का लागि? खुकुरीका लागि भोजपुर। म अगाडि बढेँ। इलाम चियाको लागि, बाँके कपासको लागि, भोजपुर खुकुरीका लागि र काशी गलबन्दीका लागि प्रसिद्ध छ। ल, बागमती प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? ल भन्नुहोस्, बागमती प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? ल, बागमती प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? बागमती प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? कोशी 14, मधेस 8, बागमती 13, गण्डकी 11, लुम्बिनी 12, कर्णाली 10, सुदूरपश्चिम 9। यो आउन सक्छ कुनमा कति जिल्ला भनेर। हो, कोशी प्रदेशमा 14वटा, मधेसमा 8वटा, बागमतीमा 13वटा, गण्डकीमा 11वटा, लुम्बिनीमा 12वटा, कर्णालीमा 10वटा, सुदूरपश्चिममा 9वटा है। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? ल, नयाँ क्वेसन हो यो। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? नयाँ क्वेसन हो यो। ल, राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? ल, मक्सिर 1, मक्सिर 5, मक्सिर 2, कार्तिक 1। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ भन्दा कहिले मनाइन्छ? मक्सिर 1 गते मनाइन्छ। सही उत्तर दिनुभएको छ। मक्सिर 1 गतेको नारा कर प्रणालीको सार लगानीको आधार छ। ल, कर दिवस को नारा कर प्रणालीको है। राष्ट्रिय कर दिवस कतिको? राष्ट्रिय कर दिवस 2081 को नारा कहिले मनाइन्छ रे? 2081 को नारा ए कर प्रणालीको सार लगानीको आधार है त। मक्सिर 1 गते मनाइन्छ। रुटको नम्बर कति हो? नेपालको महेन्द्र राजमार्गको एसियन कोड हाइवे रुटको नम्बर कति हो?
नेपालको महेन्द्र राजमार्गको Asian code highway route number कति हो? ल धेरैले सही उत्तर भन्नुभएको छ, A2 हो भनेर भन्नुभयो। ल महेन्द्र राजमार्ग A2, अरण्यको राजमार्ग A5, Tribhuvan Rajpath A5, Prithvi Rajmarg A41, Narayan Mugling 42, Kathmandu Janakpur हो बिर्तामोड होला, यो भिट्टामोड होला, बिर्तामोड होला A43 र सिद्धार्थ राजमार्ग A48। यो चाहिँ नि हेर्नु होला, क्वेसन यो प्रकृतिको आउँछ मात्रै भन्ने हो। नेपालको राष्ट्र ब्याङ्कको ल तलका भनाइ विचार गर्नुहोस् त, तलको भनाइ विचार गर्नुहोस् त। ल साथीहरू, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको? नेपालको राष्ट्र प्रथम के ऊ को हुन्? ल त नेपाल राष्ट्र ब्याङ्कको स्थापना, ल ल ल यो गलत छ पहिलोको भनाइ, ल एकदम गलत छ है। 26 अप्रिल 1996, यो 26 अप्रिल, ल सरी 1956 भन्न आयो, 1956 रहेछ, 26 अप्रिल 1956। यो भनाइ चाहिँ गलत छ। नेपाल राष्ट्र ब्याङ्कको प्रथम गर्ने यो ठिक छ भनेपछि के भयो? भनाइ एक र दुवै ठिक होइन, यो गलत छ। भनाइ एक ठिक र भनाइ दुई गलत हो, भनाइ एक गलत र भनाइ दुई ठिक। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? ल निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो, निजी क्षेत्रबाट नेपालको पहिलो प्रकाशित, यो साप्ताहिक हो है त। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? जागरण हो, जागरण हो। यता हेर्नुहोस् है, यता राम्रोसँग ख्याल गर्नुहोस् है, राम्रोसँग ख्याल गर्नुहोस् है। नेपाली भाषाको पहिलो गोर्खा इन्डियन जीवन, नेपालको पहिलो पत्रिका सुधा सागर, नेपालको पहिलो साप्ताहिक पत्रिका गोर्खापत्र, नेपालको पहिलो दैनिक पत्रिका आवाज, नेपालको अङ्ग्रेजी भाषामा पहिलो पत्रिका नेपाल गार्जियन, नेपालको पहिलो अङ्ग्रेजी दैनिक पत्रिका the rising Nepal र निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका जागरण साप्ताहिक है। यही हो क्वेसन सोधेको, यही हो क्वेसन सोधेको के यसलाई स्क्रिनसट लिन पनि सक्नुहुन्छ। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो भन्दा जागरण साप्ताहिक है त। यसलाई स्क्रिनसट लिनु त। बीबीसी 100 प्रतिभाशाली महिलाको सूचीमा सन् 2024 मा पर्न सफल महिलाको हुन्। ल नेपालको महिला है, नेपालको महिला को हुन्? बीबीसी 100 प्रतिभाशाली महिलाको सूचीमा सन् 2024 मा पर्न सफल महिलाको हुन्। ल समसामयिक प्रश्न हो यो। सिलसिला आचार्य, सोभिता गौतम, तोसीमा कार्की, अनुराधा कोइराला। ल कतिको पढ्नु भएको छ हेरौँ। ल सिलसिला आचार्य। भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ? भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ? यो सिस्मोग्राफ भनिन्छ। बिगार्ने कोही पनि हुनु भएन। धन्यवाद छ। ल बिमस्टेकको प्रथम महासचिव को हुन्? सुमित नाकन्दला, ट्रिकबेली, अबुल हसन, हाटोनो दर्शना। ल सुमित नाकन्दला हो। ल बिमस्टेकको प्रथम महासचिव को हुन् भन्दा सुमित नाकन्दला। ल यता हेर्नुहोस् है, सुमित नाकन्दला बिमस्टेकको प्रथम महासचिव, ट्रिकबेली युएनओको प्रथम महासचिव, अब्दुल हसन सार्कको प्रथम महासचिव, हाटोना दर्शन आसियान प्रथम महासचिव।
म अगाडि बढेँ। ल, संयुक्त अब यो जोडा मिलाउनुहोस् है त। प्रश्न नम्बर 13 जोडा मिलाउनुहोस् ल, जोडा मिलाउनुहोस् त ल। प्रश्न नम्बर 13 राम्रोसँग हेर्नु त पहिला, प्रश्न आफै पढ्नु, प्रश्न आफै पढ्नु, मैले केही भन्दिनँ, पहिला एकदम घोरिएर आफै पढ्नु त। यो प्रश्न घोरिएर पढ्नु त एकपटक। संयुक्त राष्ट्रसङ्घको वातावरण कार्यक्रम कहिले सुरु भएको? इक्जाममा आउने क्वेसन है। संयुक्त राष्ट्रसङ्घको बालकोष कहिले भएको? बालकोष। विश्व खाद्य कार्यक्रम कहिले भएको? यो आइएमपी यहाँबाट क्वेसन सोधिरहेको छ है। हेर यो युएनओ र यसको स्थापना त एकदम सोधेको, सधैँ सोधेको छ। मैले भनिरहेको छु यो सधैँ सोधेको छ, एकदम ख्याल गर्नु होला। म अगाडि बढेँ। शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भएको थियो? कहिले भएको? यो सत्यमोहनबाट आइरहन सक्छ। अब अहिले चाहिने तपाईँको दमननाथ ढुङ्गानाको मृत्यु आउन सक्छ, ख्याल गर्नु होला। शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भयो? 79 असोज 30, भाद्र 4, असार 23, वैशाख 27। यो त सबैले यो कसले मिलाउनु न, 79 असोज 30 त 79 असोज 30। लैङ्गिक हिंसा विरुद्धको अभियान 2081 को नारा के हो? यो पनि आइएमपी हो है त। लैङ्गिक हिंसा विरुद्धको अभियान 2081 को नारा के हो? हामी सबैको प्रतिबद्धता, लैङ्गिक अन्त्यको लागि एकबद्धता, लैङ्गिक हिंसा अन्त्य गरौँ, महिला हक सुरक्षित गरौँ, लैङ्गिक समता हामी सबैको प्रतिबद्धता, माथिको कुनै पनि होइन। ल, लैङ्गिक हिंसा विरुद्धको अभियान 2081 को नारा के हो? राम्रोसँग हेर्नु होला, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइटमा गएर हेर्नु होला। ल, यो लैङ्गिक हिंसा विरुद्धको अभियान 2081 को नारा के हो? 81 को नारा हामी सबैको प्रतिबद्धता, लैङ्गिक अन्त्यका लागि एकबद्धता है। यसको नारा के हो? हामी सबैको प्रतिबद्धता, लैङ्गिक अन्त्यका लागि एकबद्धता। यो चाहिँ नि लैङ्गिक हिंसा विरुद्धको अभियान 2081 को नारा हो। यो क्वेसन पनि एक्जाममा आउन सक्ने क्वेसन हो, स्क्रिनसट गरेर राख्नु होला, अनौठो नमान्नु होला पछि एक्जाममा आयो भने। नेपाली भाषामा प्रकाशित यो चाहिँ नि प्रास 2079मा सोधेको, 2079 प्रास 2079मा सोधेको प्रश्न हो यो। प्रास 2079मा सोधेको प्रश्न हो यो। प्रासलाई 2079 सालमा है। नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक कुन हुन्? यो सबै लेख्ने को हुन्? यो सबै लेख्ने 18औं राष्ट्रिय विभूति। ल भन्नुहोस्, 18औं राष्ट्रिय विभूति को हुन्? यो सबै लेख्ने विभूति 18औं राष्ट्रिय विभूति को हुन्? थाहा छ? जय पृथ्वीबहादुर सिंह। जय पृथ्वीबहादुर सिंहद्वारा लिखित नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक जय पृथ्वीबहादुर सिंहद्वारा लिखित अक्षराङ्क। कसले लेखेको? कसले लेखेको साथीहरू? कसले लेखेको? जय पृथ्वीबहादुर सिंह 18औं राष्ट्रिय विभूतिले लेखेको अक्षराङ्क। यो अक्षराङ्क यो नेपाली भाषामा प्रकाशित पहिलो पाठ्यपुस्तक हो। शिक्षाको कार्य नयाँ सन्तुलन र विकासमा जोड दिन्छ र नयाँ सन्तुलनको खोजी गर्दछ, खोजी गर्दछ है, यो खोजी गर्दछ नयाँ सन्तुलनको। राम्रोसँग ख्याल गर्नुहोस्। ए यो विभेद अन्त्य गर्ने, विभेद अन्त्य गर्ने हो, असमानता अन्त्य गर्ने, अन्त्य गर्ने। यो चाहिने यो मार्क्सवादी दर्शनको, ए मार्क्सवादी दर्शनसँग नजिक, दर्शनसँग नजिक यो चाहिने क्रान्तिकारी कार्य हो। यो विभेद अन्त्य गर्ने, यो गर्ने, यो क्रान्तिकारी कार्य हो। तर क्रान्तिकारी कार्य हो, क्रान्तिकारी कार्य झ्वाट्ट परिवर्तन चाहने, झ्वाट्ट परिवर्तन क्रान्तिकारी। तर विभेद अन्त्य गर्ने यो हो भने, तर यहाँ के भनेको छ? क्रान्तिकारी कार्य भन्दा नि के भने संरक्षणात्मक, प्रगतिशील, तटस्थ, क्रान्तिकारी। कुन शिक्षाको कार्यले नयाँ सन्तुलनको विकासमा जोड दिन्छ र नयाँ सन्तुलनको खोजी गर्छ? नयाँ सन्तुलन, सन्तुलन जाने, यसले त यो क्रान्तिकारीले त असन्तुलन हुन पनि सक्छ, झ्वाट्ट परिवर्तन अपेक्षा गरेको हुन्छ क्रान्तिकारी कार्यले। समाजमा भएका लैङ्गिक विभेद हटाउने, समाजमा भएका कुरीति हटाउने, यो शिक्षाको क्रान्तिकारी कार्य हो। तर यहाँ के भनेको छ? सन्तुलन, हेरे सन्तुलनको खोजी, हेरे सन्तुलनको खोजी गर्ने कुन कार्य? सन्तुलनको खोजी गर्ने कुन कार्य? प्रगतिशील कार्य। व्यवहारको सकारात्मक रूपमा अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो भनी परिभाषित गर्ने मनोवैज्ञानिक हुन्। सिकारुको व्यक्तिको आचरण र व्यवहारको सकारात्मक रूपमा अध्ययन गर्ने विज्ञान मनोविज्ञान भनेर कसले? अस्ति भर्खर धेरै दिन भएन पढाएको, धेरै दिन भएन मैले पढाएको, 2-3 दिन मात्रै भयो होला है त, 2-3 दिन मात्रै भयो साथीहरू यो मैले पढाएको। सिकारुको व्यक्तिको आचरण र व्यवहारको सकारात्मक रूपमा अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो भनी परिभाषित गर्ने मनोवैज्ञानिक हुन्। 2-3 दिन भयो मैले पढाएको। यो चाहिँ म्याकडगल हुन्, म्याकडगल हुन्। यो जेबी वाटसनले व्यवहारको सकारात्मक विज्ञान भनेका छन्, स्किनरले व्यवहार र अनुभवको विज्ञान भनेका छन्, रुसोले the child is a book which the teacher has to learn from page to page भनेर भनेका छन्। यो चाहिँ ख्याल गर्नु होला। बाल मनोविज्ञान अध्ययनका मुख्य क्षेत्र तलका मध्ये कुन मुख्य क्षेत्र है? बाल मनोविज्ञानको मुख्य क्षेत्र कुन होइन? अस्ति भर्खर पढाएको छु। बालबालिका र उनीहरूको प्रकृति र विशेषता, बालबालिकाहरूको सिकाइ प्रक्रिया, शिक्षकद्वारा उपयोग गर्ने सिकाइ प्रक्रिया र उपयुक्त मनोवैज्ञानिक सिद्धान्तको खोजी, बाल बालिकाले प्राप्त ज्ञानको प्रयोग उपलब्धिको अवस्था। मुख्यतया मुख्य क्षेत्रमा कुन पर्दैन? मुख्य क्षेत्रमा कुन पर्दैन? क्षेत्रमा बालबालिकाले प्राप्त ज्ञानको प्रयोग र उपलब्धिको अवस्था चाहिँ पर्दैन है। मुख्य क्षेत्रमा यो पर्दैन, मुख्य क्षेत्रमा यो पर्दैन। मानव विकासको अध्ययनको क्रममा कुनै पनि व्यक्तिको व्यवहार, आचरण, क्रियाकलाप, प्रवृत्ति वा कुनै पनि पक्षलाई ध्यानपूर्वक हेरी मानवीय व्यवहारको अनुमान गर्ने विधिलाई कुन विधि भनिन्छ? यो त मैले 2 दिन भयो पढाएको, जम्मा 2 दिन भयो मैले पढाएको यो। अब यो त मिलाउन सक्नु पर्यो नि। मानव विकासको अध्ययनको क्रममा कुनै पनि व्यक्तिको व्यवहार, आचरण, क्रियाकलाप, प्रवृत्ति वा कुनै पनि पक्षलाई ध्यानपूर्वक हेरी, ध्यानपूर्वक हेरी, ध्यानपूर्वक हेरी, ध्यानपूर्वक हेरी। ल है, अब यो हेरी भनेको हेर्नु भनेको अवलोकन, हेर्नु भनेको के हो? अवलोकन। हेर्ने भनेको के हो? अवलोकन। हेर्ने भनेको के हो? अवलोकन। प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता छ? यो पनि आइरहन्छ, म्याक्सिमम आइरहने क्वेसन यो पनि। योजनाबद्ध सिकाइ, पुनर्बल है, पुनर्बल, पुनर्बलको प्रयोग। ल ल है त, योजनाबद्ध सिकाइ र पुनर्बलको प्रयोग मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता हो? कार्यपरक सिकाइ सिद्धान्तको। स्किनरले मुसामाथि प्रयोग गरेको कार्य, जसले पुनर्बलको प्रयोगमा जोड्दै, स्किनर पुनर्बलको प्रयोगमा पुनर्बलको प्रयोग गर्नुपर्छ भनेर प्रतिपादन गरेकै स्किनरले हो। ल अगाडि बढौँ। अर्धचेतन मस्तिष्कले दीर्घकालीन स्मृतिलाई जनाउँदछ भन्ने वर्किङ मेमोरी कार्य स्मृतिले केलाई जनाउँछ? कस्तो खतरा छ हेर्नु त। अर्धचेतन मस्तिष्कले दीर्घकालीन स्मृतिलाई जनाउँछ भने वर्किङ मेमोरी कार्य स्मृतिले केलाई जनाउँछ? कार्य गरिन्जेल सम्झने, आफूलाई चाहिन्जेल सम्झने, अन्त कार्य स्मृति। वर्किङ मेमोरी भनेको कुन हो? वर्किङ मेमोरी भनेको कुन हो? यो पनि क्वेसन इम्पोर्टेन्ट छ है, सोधेको पुरानो क्वेसन हो यो, ओल्ड is gold question हो यो, ओल्ड is gold. ल कार्य स्मृति भनेर कसलाई चिनिन्छ? लघु स्मृति। तपाईँहरू अहिले लघु स्मृतिको चरणमा हुनुहुन्छ। आफूलाई काम लाग्दा सम्झने, पछि बिर्सने, काम लागिन्जेल सम्झने, केही निश्चित प्रयोजनका लागि सम्झने र पछि बिर्सने, लघु स्मृति। अनुसार शैक्षणिक प्रयोगको जडा मिलाउनुहोस्। ल सिद्धान्त अनुसारको शैक्षणिक प्रयोगको जडा मिलाउने। ल ल सिकाइका सिद्धान्त अनुसारको शैक्षणिक प्रयोगको जडा मिलाउने। सिकाइका सिद्धान्त अनुसार शास्त्रीय समाधान प्रत्यावर्तन, कार्यपरक समाधान प्रत्यावर्तन, प्रयत्न र भुलको सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रत्यक्षीकरण, तत्परता र निरन्तर अभ्यास, सही व्यवहारमा सबलीकरण, आदत निर्माण। ल, आदत निर्माण कसले गर्नुपर्छ भन्छ? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। यो एकको घ। कार्यपरक सम्बन्धन प्रत्यावर्तनले सही व्यवहारमा सबलीकरण, यो 2। तत्परता र निरन्तरता भन्नाले प्रयत्न र भुलको 3। अन्तर्देशीय सिकाइ सिद्धान्तले प्रत्यक्षीकरण है त। यो क सरी एकको घ, एकको घ, दुईको ग, तिनको ख, ल चारको क, चारको क। ल, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन आदत निर्माण, कार्यपरक सम्बन्धन सही व्यवहारमा सबलीकरण, तत्परता प्रयत्न र भुलको सिकाइ सिद्धान्त तत्परता र निरन्तर अभ्यास, र अन्तर्देशीय सिकाइ सिद्धान्त यो प्रत्यक्षीकरण। पुनर्बल आइहालेपछि त अन्त हेर्नै परेन, पुनर्बल आइसकेपछि त अन्त हेर्नै परेन। यो पुनर्बलको प्रयोग हेरी पुनर्बल भनेपछि त अन्त हेर्नै परेन। यो कार्यपरक भइहाल्यो पुनर्बल आउने बित्तिकै। अनिच्छित व्यवहारलाई विच्छेद गर्न र इच्छित व्यवहारलाई पुनर्बललाई समावेश गर्नुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको भन्दा यो कुनको कार्यपरक सिकाइ सिद्धान्त के हुन्छ पुनर्बल भन्ने बित्तिकै। राल्फ डब्लु ट्यालरका अनुसार पाठ्यक्रमका तत्त्वहरूमा तलको कुन पर्दैन? उद्देश्य पर्छ, विषयवस्तु पर्छ, कार्यनीति पर्छ, मूल्याङ्कन पर्छ, सिकाइ अनुभवहरूको छनौट पर्दैन। कुन पर्दैन? राल्फ डब्लु टाइलर अनुसार सिकाइ अनुभवहरूको छनौट पर्दैन। उनले त कार्यनीति भन्छन्, सिकाइ अनुभवहरूको छनौट पर्दैन है। राल्फ डब्लु टाइलरका अनुसार पाठ्यक्रमको तत्त्वहरूमा कुन पर्दैन भनेको उनले परेकोमा उद्देश्य पर्छ, विषयवस्तु पर्छ, कार्यनीति पर्छ, मूल्याङ्कन पर्छ, सिकाइ अनुभवहरूको छनौट भन्दैन उनले कार्यनीति भन्छ। यो क्वेसन पुरानो क्वेसन, पुरानो क्वेसन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाको दृष्टिकोण हुन के उल्लेख गर्यो? 2079 आएको क्वेसन हो यो, 2079 टिएससीमा आएको प्रश्न हो। ल भन्नुहोस्, हेऱ्यो धेरै छैन कि यो 2079 प्रश्न हो, फर्स्ट पेपरमा आएको क्वेसन हो, फर्स्ट पेपरमा 2079 आएको प्रश्न है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ है। पाँचवटा छ, 1 2 3 4, अन्तिमको पनि जोडिदिएँ 5। ल पाँचवटा छ, अन्तिमको पनि जोडिदिएँ। ल सम्झन सजिलो। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, पाँचवटा छ। सम्झन सजिलो बनाइदिएको क्या, अरू केही पनि होइन। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 शिक्षाको सम्झन सजिलो मात्रै बनाइदिएको है, पाँचवटा छ। सम्झन सजिलो बनाइदिएको, 100 200 300 400, अन्तिमको छ नि भनिदिएँ ल 500। तलको मध्ये कुन कम प्रभाव पार्छ, कुनले कम प्रभाव पार्छ हो है त, कुनले कम प्रभाव पार्छ, कुनले मध्ये कुनले कम प्रभाव पार्छ, कुनले कम प्रभाव पार्छ भन्नुपर्छ है। यहाँ प्रभाव पार्दैन, कुनले प्रभाव कम पार्दछ, प्रभाव कम पार्दछ भनेको यसले कम पार्दछ, प्रभावै नपार्ने भने त हुँदैन। पाठ्यक्रममा निर्माणमा प्रभाव पार्ने स्रोतहरूमा तलका मध्ये कुनले प्रभाव कम पार्दछ? वृद्धि र विकासले, मुख्य सिकाइ सिद्धान्तले, विद्यार्थी उपलब्धिले, ज्ञान समाज र विद्यालयले। प्रभाव कम पार्ने विद्यार्थी उपलब्धिले भन्नु पर्यो है त। शैक्षिक योजनाको विशेषतामा कुन पर्दैन? शैक्षिक योजनाको शैक्षिक योजना राष्ट्रव्यापी दस्तावेज यो ठिक छ। शैक्षिक योजना दीर्घकालीन हुन्छ यो पनि ठिक छ। शैक्षिक योजना सैद्धान्तिक हुन्छ पनि ठिक छ। यो व्यवहारिक चाहिँ शैक्षिक होइन, शैक्षणिक योजना हो। व्यवहारिक चाहिँ के हो? शैक्षणिक योजना व्यवहारिक हुन्छ।
शैक्षणिक योजना के हुन्छ? व्यवहारिक हुन्छ। शैक्षिक योजना सैद्धान्तिक हुन्छ। शैक्षणिक योजना व्यवहारिक हुन्छ, शैक्षिक योजना सैद्धान्तिक हुन्छ। ल, यो कक्षा 1 2 3 को भन्नुभएको छ, भोलिको कक्षामा जोडिनु होला। कक्षा 1 2 3 को के के भन्नुभएको छ? योजनाबद्ध शिक्षण सिकाइलाई जोड दिने शिक्षण विधि कुन हो? एकदम सिकाइ योजनाबद्ध हुन्छन्। कक्षा 1 2 3 को थिम सोध्नु भएको, पूर्णाङ्क सोध्नु भएको, भोलिको कक्षा जोडिनु होला, भोलिको कक्षा भोलि बेलुका भनिदिन्छु त्यो। ल, अब योजनाबद्ध शिक्षण सिकाइलाई जोड दिने शिक्षण विधि कुन हो? ल, योजनाबद्ध शिक्षण सिकाइलाई जोड दिने शिक्षण विधि कुन हो? योजनाबद्धलाई त जोड दिने समस्या समाधान विधि है त। सिकाइ योजनाबद्ध हुनुपर्छ भनेर योजनाबद्ध शिक्षण सिकाइलाई जोड दिने चाहिँ समस्या समाधान विधि। विशिष्टीकरण तालिकाले प्रश्नपत्र निर्माणको कुन पक्षलाई समेट्दछ? पाठ्यक्रममा राखेको उद्देश्य र प्रश्नको ढाँचा, प्रश्नको अङ्क बार र समय, प्रश्नको सङ्ख्या र प्रश्नको कठिनाइ स्तर, परीक्षाको एकरूपता, स्थापितकरण र वैधता। ल, विशिष्टीकरण तालिकाले प्रश्नपत्र निर्माणको कुन पक्षलाई समेट्दछ? अब यो त सबैले सक्नुहुन्छ, त्यो धेरै गाह्रै छैन, यो सबै पक्ष समेटिन्छ त। यो प्रश्नसँग जोडिएपछि माथिका सबै पक्ष समेटियो। अगाडि बढे। विशिष्टीकरण तालिकाको प्रयोग किन गरिन्छ? उपयुक्त प्रश्नपत्र निर्माण गर्न है, यो उपयुक्त प्रश्नपत्र निर्माण गर्न, उपयुक्त प्रश्नपत्र निर्माण गर्न, शैक्षणिक योजनाको निर्माण गर्न, शैक्षणिक योजनाको निर्माण गर्न, विद्यार्थीहरूको सिकाइमा अभिवृद्धि गर्न। क ख ग सबै ठिक छन्, यो क ख ग सबै ठिक छ, माथिका सबै क ख ग सबै ठिक छन्। ल, विद्यार्थीको वैयक्तिक क्षमताको जाँचका लागि कुन बसाइ उपयुक्त हुन्छ? वैयक्तिक क्षमताको जाँचका लागि, जाँच इक्जामका लागि, इक्जामका लागि कुन आकार ठिक? विद्यार्थीले बस्नका लागि इक्जामका लागि भी आकार, यु आकार, ओ आकार, जेड आकार। ल भन्नुहोस् कुन आकार ठिक हुन्छ इक्जामका लागि? इक्जामका लागि जेड आकार, किनकि जेड आकारमा यसरी बस्छन् विद्यार्थी, एउटा विद्यार्थी यहाँ, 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 छुट्टा छुट्टै भयो भने भएको कारणले जेड आकार ठिक हुन्छ परीक्षा लिनका लागि। सरुवा रोग लागेको अवस्थामा परीक्षा लिनका लागि जेड आकार उपयुक्त हुन्छ, किनकि विद्यार्थी एक्ला एक्लै बस्छन् जेड आकारमा। फेरि भी आकार अन्तर्क्रिया हो, भी आकार यु आकार यो अन्तर्क्रियाका लागि यो ठिक। ल, सङ्कटका बाह्य कारणमा तलको कुन पर्दैन? सङ्कटका बाह्य कारणमा, सङ्कटका बाह्य कारणमा तलको बाह्य कारण आतङ्कवाद बाह्य हो, आन्तरिक विद्रोह आन्तरिक भयो बाह्य भएन, आन्तरिक विद्रोह बाह्य कारण भएन, आन्तरिक कारण भयो। सङ्कटमा आन्तरिक विद्रोह चाहिँ आन्तरिक कारण भयो, बाह्य कारण भएन। यो इजी क्वेसन। शैक्षिक अनुसन्धानको मूल उद्देश्य कुन हो? शैक्षिक अनुसन्धानको मूल उद्देश्य मैले भनेकै छु, शैक्षिक अनुसन्धान नयाँ ज्ञानको खोजी गर्नु। शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य हो नयाँ ज्ञानको खोजी गर्नु, नयाँ ज्ञानको खोजी गर्नु। शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य नयाँ ज्ञानको खोजी गर्नु। रेडियो शिक्षा शिक्षक तालिम परियोजना कहिलेबाट स्थापना भएको हो भन्नु पर्यो। सुरु भएको भन्दा पनि अब कार्यक्रम सुरु भएको त 37मा, यो कार्यक्रम सुरु भएको 37मा, स्थापना भएको 35मा। अब यहाँ 37 हुनुपर्छ एन्सर है। कार्यक्रम सुरु कहिलेबाट भनेपछि 37 हुनुपर्छ, 35 छैन। रेडियो शिक्षा शिक्षक तालिम परियोजना कहिलेबाट सुरु भएको? स्थापना 35मा, सुरु भयो भने 37 भन्नुपर्छ।
लाउड शब्दको समानार्थी के हुन्छ? लाउड शब्दको समानार्थी के हुन्छ? Laud, lord, eulogy, praise, extolled. यसको समानार्थी शब्द के हुन्छ? एलएयुडी, एलओयुडी होइन, एलएयुडी। लाउडको समानार्थी शब्द हुन्छ प्रेज। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। गणित, त्रिकोणमितीय, ज्यामितीय, अङ्कगणित। ल समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने त्रिकोणमितीय यो मिल्छ, यो सबै गणितभित्र पर्छन्, यो गणित छुट्टै भयो। यदि सिटीको कोड ZQZFQV हो भने गर्लको के हो? है अब सी भनेपछि यसरी हेर्नु पर्यो, कति अङ्क पछाडि गयो है। एबिसिडी सबै हेर्नुहोस् है, यो ABCDEFGIJ KLMNOPQRSTUVWXYZ। के भनेको छ? कति अङ्क फर्कियो? जेड भसी, जेड भसी एउटा दुईटा अङ्क फर्कियो, दुईटा अङ्क फर्किएर सी भयो, के अरे जेड भयो, दुईटा अङ्क यता अगाडि जाँदा एउटा दुईटा अङ्क फर्केर। अनि एफ भनेको के भयो? एफ ABCDEFGH, यसले पनि दुईटा अङ्क फर्क्यो, दुई अङ्क फर्किएर पछाडि, दुई अङ्क फर्किएर पछाडि हेर्ने हो, दुई अङ्क फर्किएर पछाडि हेर्ने, फर्किएर पछाडि हेर्ने, फर्किएर पछाडि हेरेको छ यहाँ, दुई अङ्क फर्किएर पछाडि। ल हेर्नु कुन भयो एन्सर? दुई अङ्क फर्किएर पछाडि। अब यो भने गर्लको के हुन्छ? ए, अब ABCDEFG हो, यो एउटा दुईटा अङ्क फर्किनु पऱ्यो, एउटा डी भयो, डी भएका धेरै भए। आई के गर्छ? ABCDEFGHI, I भन्दा दुई अङ्क अगाडि एफ भयो, एफ छ, डिएफ हो, यहीँ दुईटाले मिलिहाल्यो नि, यतिले यतिले एउटा सुरुकै यही मिल्यो, दुई अङ्क फर्केर अगाडि। कोडिङ कसरी गरेको छ? दुई अङ्क अगाडिको फर्किएर पछाडि फर्किएको छ, अगाडि होइन, दुई अङ्क पछाडि फर्किएर कोडिङ गरेको छ। तिनजना साथीहरू कृष्ण, रोशन र प्रदीपसँग जम्मा 172 रुपियाँ रहेको थियो। यदि रोशन र प्रदीपसँग बराबर रकम छ भने तथा यदि कृष्णसँग प्रदीपसँग भन्दा दोब्बर रकम छ भने कृष्णसँग कति रकम छ होला? तिनजना साथीहरू कृष्ण, रोशन र प्रदीपसँग जम्मा 172 रुपियाँ रहेको छ। यदि रोशन र प्रदीपसँग बराबर रकम छ भने यदि कृष्णसँग प्रदीपसँग भन्दा दोब्बर रकम छ भने कृष्णसँग कति रकम छ होला? ल त भन्नुहोस्। अब यो कुमार सरकै आइडिया काम लाग्छ यहाँ, कुमार सरकै आइडिया हेर्न पर्यो। 86 हुन्छ होइन त? यसको सही उत्तर हो 86। श्रेणी पुरा गर्नुहोस्, 0 2 8 14 डट डट 34 24, यो पनि सही भन्नुभएको छ। कति अङ्क? 24 अङ्क। Which of the following is an output device? Output device किन हो? Keyboard, joystick, light pen. ल which of the following is an output device? यो पनि भिडियो मिलाइहाल्नु भएको छ। आउटपुट डिभाइस भनेको के हो अरे? भिडियो हो। Portrait and landscape are dot dot page margin, page layout, page orientation, page position. Portrait and landscape के हुन्? Portrait and landscape are page margin, page layout, page orientation, page position. यो पोर्ट्रेट र ल्यान्डस्केप भनेको त पेज लेआउट भए, यी के भएर यिनीहरू पेज लेआउट भए। ल which of the following application is best for student evaluation? यो एक्जाममा 2078 मा सोधेको क्वेसन हो कि 78 मा सोधेको जस्तो लाग्छ। यो 2078 TSC मा सोधेको प्रश्न हो, 2078 मा।
अब यो त गुगल फर्मै, तपाईँहरूको गुगल फर्मबाट परीक्षा दिनु भएन, भर्खरै भर्खरै गुगल फर्मबाट तपाईँहरूको मूल्याङ्कन गरेको होइन। Which of the following software is used learning management system? Management system पढ्नको लागि कुन लर्निङ म्यानेजमेन्ट सिस्टम पढ्नको लागि के हुन्छ? हो, यसको सही उत्तर हो डेकोप। अगाडि बढेँ म। फायरवाल भनेको के हो? नेटवर्क सेक्युरिटी हो। फायरवाल भनेको के हो? यो हो नेटवर्क सेक्युरिटी। Network security. संविधानको मौलिक हक अन्तर्गत महिलाको हकमा तलका मध्ये कुन व्यवस्था छैन? यो पुरानो क्वेसन, ओल्ड क्वेसन हो। यो पुरानो क्वेसन हो, यहाँभन्दा अगाडि पनि धेरै पटक भनिसकेँ। यो ओल्ड क्वेसन हो, यो पनि पुरानो क्वेसन हो। सम्पत्ति तथा पारिवारिक मामिला, सम्पत्ति र दम्पति, सम्पत्ति र दम्पति आसी महिला भइहाल्यो। ए प्रत्येक महिलालाई भनेपछि महिला भइहाल्यो। प्रत्येक महिलालाई सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हक, यो पनि महिला भइहाल्यो। महिलालाई उच्च माध्यमिक शिक्षासम्म निःशुल्क शिक्षा प्राप्त गर्ने, यो छैन, यो गलत हो, यो चाहिँ छैन, यो चाहिँ गलत छ है त। शिक्षा ऐनमा नेपाल सरकारले कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने भयो? यो 3-4 पटकसम्म सोधेछ। यो चाहिँ नि यो 78मा आहा, 81मै आयो, 78मै आयो, 2079 3 पटकसम्म यो क्वेसन आइरहेछ, 3 पटकसम्म यो क्वेसन आइरहेछ टिएससीमा, 3 पटकसम्म टिएससीमा यो क्वेसन आइसकेछ, प्रासमा पनि यो क्वेसन आइसकेछ। शिक्षा ऐनको क्वेसन हो। जिल्ला शिक्षा समितिको बैठक न्यूनतम कति समयमा बस्नुपर्छ? 1 महिना, 2 महिना, 3 महिना, यस्तो व्यवस्था छैन। ल, जिल्ला शिक्षा समितिको बैठक न्यूनतम कति समयभित्र बस्नुपर्दछ? ल, 3 महिना, 3 महिना शिक्षक अभिभावक सङ्घको बैठक बस्छ। शिक्षक अभिभावक सङ्घ, गाउँ शिक्षा समिति, अभिभावक सङ्घ र गाउँ शिक्षा समितिको बैठक, गाउँ शिक्षा समितिको बैठक 3-3 महिना बस्छ। शिक्षा समितिको बैठक 3-3 महिनामा बस्छ। विवेशको बैठक, विवेशको बैठक 2-2 महिनामा बस्छ। र जिल्ला शिक्षा समितिको बैठक, जिल्ला शिक्षा समितिको बैठक 1-1 महिनामा बस्छ बैठक। हेर्नुहोस् होला, 1-1 महिनामा जिल्ला शिक्षा समितिको बैठक बस्छ न्यूनतम है, 2 महिनामा विवेशको बैठक 2-2 महिनामा, 3-3 महिनामा शिक्षक अभिभावक सङ्घ अथवा गाउँ शिक्षा समितिको बैठक बस्छ। भनेपछि यो सही उत्तर के भयो? यो भयो। यो लाइसेन्सलाई आएको थियो। शिक्षक अभिभावक सङ्घको बैठक कति कति समयमा बस्छ? 3-3 महिनामा भनेर टिक लाउन पर्ने लाइसेन्स निमाविलाई आएको थियो। लाइसेन्स निमाविलाई शिक्षक अभिभावक सङ्घको बैठक कम्तीमा कति कति महिनामा बस्नुपर्छ? 3 महिनामा भनेर टिक लाउनु पर्ने प्रश्न आएको थियो इक्जाममा, लाइसेन्स निमावि लाइसेन्समा। शिक्षक पदको बढुवाको आधारमा कार्य सम्पादन बापत छुट्याएको अङ्कको विभाजनको ठिक विकल्प छान्नुहोस्। अध्यापन गरेको विषयको विद्यार्थीको उपलब्धि मार्फत 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान तथा विशेष जिम्मेवारी बाबत 5-5 अङ्क, कार्य सम्पादनका आधारमा सुपरिवेक्षकले 5 अङ्क, कार्य सम्पादनका आधारमा पुनरावलोकन समितिले 5 अङ्क। यो पहिलो र दोस्रो ठिक छन्। ल, अध्यापन गरेको विषयको यो 10 अङ्क हो यहाँ पाउने। अध्यापन गरेको विषयको विद्यार्थी उपलब्धि बापत 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान तथा विशेष जिम्मेवारी बापत 5-5 अङ्क, यो दुईटा ठिक छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिका अन्तर्गतको वडा समितिलाई कुन अधिकार प्रदान गरेको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिका अन्तर्गतको वडा समितिलाई कुन अधिकार प्रदान गरेको छ?
वडा बाल भन्ने बित्तिकै वडा सम्झिने। हेरे बाल। सामुदायिक सिकाइ केन्द्र पनि, सामुदायिक सिकाइ केन्द्र पनि कसले? वडाले। बाल उद्यान पनि कसले? वडाले।